कमाउन सकिन, बचाउन सकिन, सही आइडिया देखिन, अवसर भेटिन, काम छैन, दाम छैन, अनि कमाउने हिम्मत आएन, आँट आएन, समय गयो, प्रगति भएन भने यो भिडियो हेर्नुस्। आजैबाट पैसा कमाउने सही बाटो पत्ता लगाउनुस्। पछि धेरै दुःख पाइन्छ, अहिले नै कमाउने बाटो बनाउनु पर्छ, सोचेर अगाडि बढ, राम्रोसँग पढ भनेर बाबुआमाले भन्ने गर्दछन्। यो कुरा किनकि उनीहरूको अनुभव बोलिरहेको हुन्छ। आजको भिडियोमा तपाईलाई चाहिँ मैले विशेष गरी चाहिँ एउटा के कुरा जानकारी गराउन चाहन्छु भने, जस्तो हामीले कुनै पनि एउटा न्युजहरू पढ्छौँ होइन, कुनै पनि अब त्यस्तै टेक्स्टहरू पढ्छौँ अथवा भिडियोहरू हेर्छौँ, सबै कुरामा के देख्छौँ भने यति कमायो, यति कमायो, यति कमायो, यति गर्यो, यति गर्यो, यसरी पैसा कमायो भन्ने धेरै कुराहरू देख्छौँ जुन चाहिँ भयोमा छ, पास्टमा छ है। त्यसपछि के भइदिन्छ भने हाम्रो दिमागमा त्यही यति कमायो, उति कमायो, यसो गर्यो, उसो गर्यो भन्ने ती कुराहरू मात्रै आइरहेको हुन्छ। त्यही भएर हामीलाई के हुन्छ, म कमाउँछु, गर्छु, मैले यसो गर्छु, उसो गर्छु, ए यता गर्ने, मैले करोड कमाउने, यति कमाउने, उति कमाउने, त्यही दिमागमा खुलिरहेको हुन्छ, यहाँबाट डिलिट हुँदैन। र त्यसैले फेरि के गरिदिन्छ भने कसैले केही सोध्यो भने कमाउँछु, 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 तर हामीलाई जिन्दगीमा कहिल्यै पनि एउटा कुरा याद आएन कि कसरी कमाउने हो भन्ने कुरा हामीलाई सोच आएन र त्यसको गहिरो अध्ययनमा गइएन। त्यही भएर हामीले अहिलेसम्म पनि के छ भने म पैसा कमाउने हो, म पैसा कमाउने हो, प्रगति गर्ने हो भनेर भनिरहन्छौँ, तर कसरी प्रगति गर्ने भने बाटो पहिल्याउनै सक्दैनौँ, अन्धकारमा रुमलिरहन्छौँ। त्यही भएर आजदेखि तपाईँले साँच्चै चाहे तपाईँ जुनसुकै पेसा जेसुकैमा तपाईँ सम्बन्धित हुनुहोस्, कसैले कमायो र यसो गर्यो भन्ने कुरामा जहिले पनि कसरी भन्ने एउटा क्वेसन पछाडि झुल्लाउनुहोस्, झुल्लाउनुहोस् र त्यो चिज यदि मनपर्छ भने त्यसको गहिरो अनुसन्धान गर्नुहोस्, तपाईँको लाइफ अवश्य पनि परिवर्तन हुन्छ। तपाईँको एक्टिभपन र तपाईँको चाहिँ जुन जोस जागर छ नि, यसले चाहिँ शिखर चुम्नेछ। यो कसरी हुन्छ भने हामीले प्राय गरेर यसो गरियो, यसो भयो भन्दाखेरि के हुन्छ भने त्यो पास्टमा परिणत हुन्छ। कसरी भन्नुभयो भने फ्युचरलाई टार्गेट गरिरहेको हुन्छ। यो कुरा चाहिँ एकदम ख्याल गर्नु पर्ने विषय हो। र पैसा बचत गर्नु भनेको के हो, यो तरिका कहाँबाट आउँछ र कमाउने आइडिया कहाँबाट उब्जिन्छ, यसै विषयमा तपाईँलाई चाहिँ ध्यान केन्द्रित गर्दै सबैभन्दा पहिला सानो लक्ष्य के हो। अब यसको उदाहरण लिनुपर्दा छोरालाई एउटा साइकल चाहिएको थियो र खुद्रुके किनिदिएर बचत र हिसाब गर्न सिकाएको, अहिले छिटो लक्ष्य प्राप्तिको लागि दसैँ कहिले आउँछ र मामा घर कहिले जाने भनिरहन्छ। कुरो आफै बुझ्नुहुन्छ। जहाँ कि लक्ष्यले नै बचाउन र कमाउन सिकाउँछ, त्यसैले गर्दा हामी बिना लक्ष्य बस्नु हुँदैन। र यसै गरी अब अर्को छ नम्बर 2 मा फेरि बचतले सहारा दिन्छ। छोरीको बिहेको लागि चाहिँ एउटा लक्ष्य राखेर दाइजोको लागि पैसा सानैमा छुट्याएर राखेको, जमाना परिवर्तन हुँदै गयो, उमेर बढ्दै गयो, विवाह पनि भयो, तर ज्वाइँ चाहिँ दाइजो विरोधी पर्नु भएछ। अनि त्यसपछि म पनि उमेर बढ्दै गयो र म पनि एउटा हस्पिटल उपचार र औषधि मलाई चाहिरह्यो। अहिले त्यही पैसाको ब्याजले चाहिँ औषधि र हस्पिटल खर्च चलाइरहेको छु। यसको मतलब उद्देश्य लिएर बचत गर्नुहोस्, तपाईँलाई जतिसुकै बेला जस्तोसुकै परिस्थितिमा पनि राम्रो काम लाग्नेछ। त्यही भएर बचत गर्ने बानी बसालौँ। अब यसै गरी फेरि अर्को के छ भने पैतृक सम्पत्ति के हो, यसको विषयमा फेरि दाइले चाहिँ जग्गा बेच्न भनेर हिँडेको 3 वर्ष भयो र त्यसैमा चाहिँ भाइले होटल चलाएको त्यही 3 वर्ष भयो। यस अवधिमा भाइले चाहिँ महिनाको 60,000ले कमाउँदैछ, ऊ जग्गा बेच्नको लागि अझै कुद्दैछ। अहिले धेरै लामो समयपछि अझै 2 वर्षपछि त भाइले के भन्दैछ भने दाइ तपाईँले जग्गा बेच्नु पर्दैन, सायद म आफै किनिदिन्छु होला। ओके, भनेपछि पैतृक सम्पत्तिहरूलाई पनि बेच्नुभन्दा यदि सदुपयोग गर्न मिल्छ भने सदुपयोग गर्नतिर लागौँ, जसले पनि ठुलो धनराशि जम्मा गर्नेछ। र अब यसै गरी अर्को छ पढाइ र सिप के हो। यस सम्बन्धीमा एकजना बहिनी चाहिँ कार किन्नको लागि चाहिँ सोरुममा गइन्। उनीसँग अलिकति आर्थिक अभाव थियो र केही कुरा राख्नको लागि उनले बोसलाई बोलाइन् र बोस आइसकेपछि यसो जब देख्दै थिइन्, देख्दाखेरि त 5 कक्षा पढ्दा पढ्दै भागेर ग्यारेजमा काम गर्ने केटा पो रहेछ। भनेपछि यो प्रगति गर्नको लागि चाहिँ हामीलाई पढाइ छैन भन्नु चाहिँ एउटा बहाना मात्रै रहेछ। वास्तवमा सिपले पनि त यत्रो प्रगति गर्दो रहेछ नि। यो कुरा हामीले यहाँबाट सिक्नेछौँ र त्यही भएर पढाइ छैन भनेर पछुताउने होइन, सिपलाई पनि कमाइको राम्रो माध्यम बनाउन सकिन्छ। र यसै गरी अर्को टपिक छ स्थानीय बजार। अब यो सन्दर्भमा एकजना व्यक्तिको कुरा हो। उहाँको छिमेकमा चाहिँ धेरै धेरै व्यक्तिहरूले किसान खेतीहरू गरिरहन्थे, सब्जी तरकारीहरू लगाउने गर्थे र उहाँले चाहिँ एक दिन चाहिँ सपिङ मलमा जानुभयो। सपिङ मलमा गएर सब्जी किनेर आउनुभयो र जब सब्जी किनेर बाहिर निस्किनुभयो, निस्किएर बाहिर हेर्दाखेरि त जुन त्यहाँको म्यानेजर छ उसले त त्यही छिमेकीको सब्जी किने बापत पैसा पो बुझाइरहेको छ। भनेपछि हामीले कहिले पनि नजिकको चिजलाई चाहिँ हेला नगरौँ अथवा त्यसको महत्त्व नबुझेर अनावश्यक खर्च नगरौँ। यो कुरा पनि हामीले बुझ्नुपर्ने कुरा हो। र यसबाट के पाठ सिकिन्छ भने आफ्नो छिमेकको उत्पादनलाई महत्त्व दिउँ, सस्तोमा पनि पाइन्छ र राम्रो पनि हुनेछ। र यसै गरी अर्को फेरि के छ भने सानो कर्जा दिनु। अब यस सन्दर्भमा एउटा रमाइलो विषय के छ भने एकजना व्यक्तिले चाहिँ काम सुरु गर्नको लागि पैसा चाहियो, पैसा माग्न गएछ र उसले व्यवसाय सुरु पनि गर्यो र उसले जुन फिर्ता गर्नु पैसा थियो नि त्यो समय अगाडि नै ल्याएर फिर्ता गरिदिएछ। पहिला उसले मानिलियो 1 लाख ल्याएको थियो, 2% ब्याजमा ल्याएको थियो भने पछाडि के हुन गएछ भने तपाईँलाई म 1% ब्याजमा दिन्छु, दुई कोठामा 4 लाख लगे पनि लैजानुहोस्। भनेपछि यदि तपाईँले प्रगति गर्नुभयो अथवा तपाईँ विश्वास र इमान्दारले चल्नुभयो भने तपाईँलाई जस्तो सुकै खडेरीमा पनि पैसाको दुःख पर्ने छैन। भनेपछि के पाठ सिकिन्छ तपाईँहरू आफैलाई पनि थाहा छ। र अब यस भिडियोमा विशेष यी कुराहरू किन जानकारी गराइएको छ भने हामीले धेरै कुरा बुझ्नको लागि धेरै लामो समय खर्च गरेर पनि कुनै हासिल चाहिँ प्राप्त भएन अथवा कुनै पनि प्राप्ति भएन भने त्यसको अर्थ छैन। थोरै छोटो कुरामा धेरै कुरा लुकेको छ र यो कुरालाई गहन रूपले रिपिटाइजेसन गरेर अध्ययन गर्नुहोस्, अवश्य पनि तपाईँको जीवनमा परिवर्तनको ढोका खुल्नेछ। अब यसै विषयमा म तपाईँहरू समक्ष अर्को प्रस्तुत गर्न गइरहेको छु, सामान मर्मत गर्नु। यसमा चाहिँ के थियो भने बुवाको एउटा चाहिँ बिग्रिएको साइकल थियो नि, त्यो साइकललाई मर्मत गरेछ उसको छोराले र उसलाई चाहिँ फुड डेलिभरी गर्नको लागि चाहिँ उसले प्रयोग गर्न थालेछ। पहिला उसले चाहिँ गाडीमा गएर फुड डेलिभरी गर्थ्यो, भाडामा गर्थ्यो, पछाडि उसले त्यही साइकल प्रयोग गर्यो। भनेपछि हाम्रो घरमा भएका कतिपय चिजहरू जस्तो भनिन्छ नि, कानमा सिसा कलम राखेर रन्थनिँदै गएर यता र उता मैले कहाँ राख्यो भनेर खोजिरहनु पर्छ नि। भन्न खोजेको आफ्नै आसपासमा र आफैसँग भएका सम्पत्तिहरूलाई पुनः प्रयोग गर्न सिक्नुहोस्, यो पनि पैसा बचाउने एउटा माध्यम हो। ओके, अब यसै गरी अर्को विषय छ प्रगति। अब यो प्रगतिले पैसामा कसरी सहयोग गर्छ भन्ने कुरामा म तपाईँलाई एउटा राम्रो विषय दिन्छु, जुन चाहिँ एउटा होटेलमा चाहिँ एकजना सानो भाइ त्यहाँ गएको थियो र उसले भन्यो मलाई भोक लाग्यो, एउटा समोसा दिनुहोस्। र उसले साउजीले पनि त्यो समोसा दियो, तर के शर्तमा दियो भने पहिला यी 20वटा पर्चाहरू लिएर गएर भित्तामा टाँस भाइ अथवा व्यक्तिहरूलाई बाँडेर आऊ, त्यसपछि म तिमीलाई यो समोसा दिनेछु। यही कुरालाई लिएर उसले एउटा समस्याको लागि चाहिँ मैले यो गर्नुपर्ने रहेछ भन्ने उसमा सोच आयो, गयो, उसले बाँड्यो र आयो, उसले खायो। तर ऊ यत्तिकै चुप लागेर बसेन। धेरै कालान्तरपछि के भयो भने जुन होटलको इम्प्रुभमेन्टको सम्बन्धी चाहिँ एउटा ठुलो चाहिँ मिटिङ बसिरहेको थियो, जहाँ चाहिँ उनीहरू कुनै एउटा 5 स्टार होटलमा गइरहेका थिए। त्यति बेला त्यहाँ जाँदाखेरि त त्यसको जुन चाहिँ मार्केटिङ सम्बन्धीको रिसर्च गरेर जुन स्पिच दिने व्यक्ति त को रहेछ भने त्यही जुन व्यक्तिले हिजो एउटा समस्याको लागि चाहिँ 20वटा चाहिँ पर्चा बाँडेर यसरी मार्केटिङ गर्नुपर्छ भनेर सिकेको व्यक्ति थियो, त्यही व्यक्ति नै उसलाई फेरि ट्रेनिङ दिँदै थियो। भनेपछि लाइफ एनी टाइम पनि चेन्ज हुन सक्छ र पैसा भनेको चाहिँ एउटा ध्यान खिच्ने कला हो र यो पैसा ल्याउने माध्यम पनि हो। र अर्कोतर्फबाट कहिलेकाहीँ असिनाले भाँचिएर फालेको रुखको हाँगा पनि सही ठाउँमा पर्यो भने पलाएर फेरि शीतल छहारी प्रदान गर्नेछ। त्यही भएर हामीले यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ र प्रगति उन्नति भनेको यस्तै पाठहरूले पनि सिकाउने गर्दछ। र अब यसै गरी अर्को छ फेरि मेड इन नेपाल। ओके, यस सन्दर्भमा के छ भने एउटा गाडीमा यात्रा गरिरहेका दुईजनाको कुरा आउँछ। उनीहरू यात्रा गर्दै थिए। त्यो यात्रा गर्दाखेरि के भएछ भने सँगै सिटमा बस्दाखेरि यतापट्टिकोले अर्कोपट्टिमा घाँटीमा एउटा माला देखेछ र उसले भन्छ, ओके यो माला तपाईँले कहाँ किन्नुभयो? यति मात्र के सोधेको थियो। मैले $30 स्टीबाट यसरी यस्तो यस्तो गरेर मैले अनलाइनबाट कमाएको भनेर उसले छिटो जवाब दिए। ऊ धेरै खुसी थिए त्यसमा। र यतापट्टि पछि उसले के भयो भने नास्ता खाने टाइम आउँदाखेरि जुन सँगै बसेको साथी थियो, तपाईँले अहिले यो यसको मालाको बारेमा चाहिँ जुन खुलेर तपाईँले व्याख्या गर्नुभयो, म धेरै खुसी छु। आजको तपाईँको जुन चाहिँ यो नास्ताको पैसा छ म आफै तिर्छु। पछि बुझ्दै जाँदा त के रहेछ भने त्यो माला उनले घरमै बनाएर स्टीमा बेचिरहेकै रहेछन्। भनेपछि एउटा आफ्नो क्षेत्रमा आफ्नो गाउँघरबाट पनि कसरी पैसा कमाउन सकिन्छ र यहाँको मार्केट छैन भने मार्केट कहाँ छ र कसरी त्यसलाई बेच्ने भन्ने आइडिया लिएर पनि पैसा बनाउन सकिन्छ। र अब यसै गरी अर्को के छ भने तपाईँको मनोवैज्ञानिक जित। अब यस विषयमा के आउँछ भने जस्तो हाम्रो के छ भने बानी एकदम महँगा ब्रान्डेड कपडाहरू किन्ने होइन, अनि त्यसपछि यो गऱ्यो भने ममा के कना परिवर्तन भए जस्तो है, म के कना राम्री भएँ अथवा म ह्यान्डसम भएँ भन्ने खालको एउटा त्यस्तो खालको छुट्टै भावना आउने गर्दछ के। तर वास्तवमा साँच्चै तपाईँले चाहिँ त्यो महँगा कपडा लगाएर पनि एकचोटि ऐनामा ट्याक्क उभिएर हेर्नुहोस् त, तपाईँ वास्तवमा मूल्याङ्कन गर्न थाल्नुभयो भने साधारण कपडामा भन्दा नराम्रो देखिनुहुन्छ, किनकि अनुहार त उही हो नि। यस्तै कुरा र त्यसलाई चाहिँ तपाईँले प्रुफै गर्न चाहनुहुन्छ भने साधारण कपडामा लगाएको फोटो र तपाईँले महँगो कपडामा लगाएको फोटो, दुइटै फोटो तपाईँले हाल्नुहोस्, कुनमा कस्तो खालको कमेन्ट आउँछ विचार गर्नुहोस् र तपाईँले तब मात्र थाहा पाउनुहुनेछ कि वास्तवमा चाहिँ यो पैसा त फजुल खर्च पो रहेछ, यो त बचत गर्नुपर्ने रहेछ। यसै गरी फेरि अर्को के छ भने पुरानो सामानको उपयोग। एकजना बहिनीले एउटा कुकुर ल्याउनु भएछ र त्यो कुकुरलाई चाहिँ बस्नको लागि त्यही किसिमको सामान चाहियो। अनि उसले अनलाइनमा खोज्यो, महँगो किन खर्च गर्ने भनेर फेरि सेकेन्ड ह्यान्ड पेट सिटिङ चाहिँ खोज्यो। त्यति बेला चाहिँ उसले चाहिँ कहाँबाट घुम्दै गएर त्यो एउटा चाहिँ जुन पेट सिटिङको बक्स छ नि, त्यो बक्सलाई किनेर ल्यायो। किनेर ल्याइसकेर घरमा आएर यसो हेर्छ त त्यो अन्तबाट उसले छुट्याएन। जुन उसको चाहिँ टायर र ह्यान्डल थियो त्यसमा एउटा कुनै दाग लागेको रहेछ। यसो हेर्दाखेरि त ए यो त मैले फालेकै सुटकेस हो, पहिला मैले सित्तैमा दिएँ, अहिले यसैलाई मैले यत्रो पैसा दिएर किन्ने, राइट। यी पुराना सामानहरूलाई पनि हामीले चाहिँ पैसामा परिणत गर्न सिक्नुपर्छ। पैसा त यसरी पो हराइरहेको रहेछ भनेर उसले भन्थ्यो। भनेपछि पुराना चिज वस्तुहरूलाई पनि पैसामा परिणत गर्न सकिन्छ। र अब यसै गरी फेरि अर्को छ अप्रत्याशित आय। अब यसको विषयमा के आउँछ भने तपाईँको चाहिँ एकचोटि चाहिँ फेरि हाम्रो छिमेकीको घरमा चाहिँ बुढाबुढीको एकदम झगडा भइरहेछ। अब त्यो झगडा भइरहँदाखेरि के भयो भने त्यहाँ चाहिँ उसको छोरी अलिकति चलाख रहेछ, छोरीले चाहिँ भिडियो बनाएछ। फेरि त्यो झगडा रियल झगडा थियो। अनि त्यसपछि सामाजिक सञ्जालमा हालेको भाइरल हुन गयो र त्यसले पैसा कमाउने अवसर बनायो। र त्यस पछाडि फेरि उनीहरूले यसरी त पैसा कमाउने रहेछ नि भनेर फेरि चाहिँ झगडा गर्दै उनीहरूले भिडियो हाल्दै गरे। पछाडिको भिडियो कुनै पनि चलेन, किनकि जुन पहिलाको भिडियो एउटा अर्ग्यानिक थियो, जुन रियल एक्टिङ थियो, पछाडिको बनाइएको एक्टिङ थियो। त्यही भएर हामीले कुनै पनि एउटा वास्तविक पहिचान मिल्यो अथवा कुनै पनि कुरामा चाहिँ सही तरिकाले हावापानी मिलाउन सकियो भने यस्ता पैसा कमाउने स्रोतहरूलाई हामीले अगाडि बढाउन सक्छौँ। यो कुरा पनि हामीले बुझ्नुपर्ने कुरा हो। र अब यसै गरी अर्को छ फेरि शून्य खर्च। हाम्रै एकजना साथीले चाहिँ बङ्गुर पाल्नुहुन्थ्यो, उहाँले आएर लिएर जानुहुन्थ्यो र मैले बङ्गुरको मासु लिएर आएर मैले खान्थेँ। आफै बुझ्नुहोस् न, जुन चिज मैले फालेँ त्यसैले त्यो बङ्गुर मोटायो र त्यसैलाई उसले बेचेर फेरि रिपिट गरेर मैले आफैले सेवन गर्दैछु, खाँदैछु। भनेपछि हाम्रो घरमा भएका यस्ता फोहोर चिजहरू छन् भने ती चिजहरूलाई पनि पैसामा रूपान्तरण गर्न सकिन्छ। र अर्को तर्फबाट फेरि जस्तो चाहिँ तपाईँको घर आँगन छतमा खाली रहेको जुन ठाउँ छ नि, त्यसलाई पनि पैसामा परिणत गर्न सकिन्छ। अब यसै गरी अर्को छ खाली ठाउँ, यसलाई पनि पैसाको रूपमा प्रयोग गर्न सकिन्छ। जुन चाहिँ तपाईँको एकजना धनाढ्य व्यक्तिले चाहिँ एउटा खाली ठाउँ थियो, त्यो खाली ठाउँ कुनै एउटा व्यक्तिलाई दियो, दिइसकेपछि एकदम सस्तो मूल्यमा उसले दियो। दिइसकेपछि त्यो व्यक्तिले फेरि बिजनेस पर्पोजमा लियो र उसले चाहिँ त्यसलाई चाहिँ एउटा पार्किङ व्यवस्थापनको ठाउँ बनायो, जुन चाहिँ एउटा सपिङ मलको छेउमा पनि थियो। र उसले जब यहाँबाट गएर त्यो गाडी पार्किङ गर्यो, त्यो सपिङ मल जानु थियो, पार्किङ गर्दाखेरि आफ्नो जग्गामा उसले आफैले भाडा तिरिरहेको थियो। भनेपछि यदि यो काम ऊ आफैले गर्न सकेको भए उसको लागि थप आम्दानीको स्रोत बन्ने थियो। त्यही भएर हामीले यस्ता कतिपय चाहिँ जक्सनहरू, कतिपय ठाउँहरू, यस्ता ठाउँहरूमा रहेका यी खाली जग्गा अथवा आफ्ना सम्पत्तिहरूलाई फेरि पैसामा पुनः रूपान्तरण गर्न सक्छौँ भनेर यो एउटा राम्रो पाठ सिकिएको थियो। र यसै गरी अब अर्को छ अतिरिक्त काम। अब यो विषयमा फेरि के छ भने जस्तो चाहिँ म स्कुलमा पढाउँदै थिएँ, पढाउँदै गरेको व्यक्ति अनि चाहिँ बुवाको जुत्ता पसल थियो अथवा एनी कुनै पनि पसल थियो। अब के भयो भने बुवाले त्यही चाहिँ पुरानो प्रविधि अनुसार जुत्ता सिलाउने, बेच्ने अथवा जुत्ता बेच्ने त्यही किसिमको प्रोसेसमा उहाँ हुनुहुन्थ्यो र उहाँसँग चाहिँ आधुनिक ज्ञान थिएन, डिजिटल युगको ज्ञान थिएन। मैले के गरिदिएँ भने तिनै चिजका फोटाहरू खिचेर तिनैका भिडियोहरू बनाएर क्लिपहरू बनाउँदै चाहिँ मैले त्यसलाई चाहिँ मेरो पार्ट टाइम स्वरूप मानेर मैले चाहिँ त्यसलाई चाहिँ सामाजिक सञ्जालको प्रयोग गर्दै अगाडि बढेँ। पैसाको कमाइ हुन थाल्यो, अर्डरको वर्षा हुन थाल्यो। भनेपछि हामीले कुनै पनि एउटा चिज छ, त्यो चिजमा त्यहाँ कुरिरहेर बस्नुभन्दा त्यसलाई चाहिँ एउटा हामीले चाहिँ जस्तो विविधीकरण भन्छ नि अथवा अपग्रेड, हामी यो तरिकामा जानुपर्छ जुन अहिलेको समय र टेक्नोलोजीले सिकाइरहेको छ। र यसरी पनि हामीले साइडमा चाहिँ छुट्टै जुन कमाउने कुरा छ त्यसमा थप आम्दानी गर्न सक्छौँ। र अब यसै गरी अर्को आउँछ फेरि पैसा र सम्बन्धको कुरा। हेर्नु न, खालि घरमा जतिखेर पनि कुरा गर्यो, केही कुरा निकाल्यो, पैसाको विषयमा झगडै झगडा। कुरो के हुन्थ्यो भने मेरो तलब थोरै थियो हैन, उसलाई फेरि पैसा चाहिएको चाहिए हुन्थ्यो। बारम्बार मलाई दुःख दिएको थिएँ, जतिखेर पनि पैसा चाहियो पैसा चाहियो, मैले कहाँबाट दिने हो, ऋण खोजौ झन् भार पर्छ। त्यसपछि के भयो भने एक दिन मैले ठन्डा दिमागले चाहिँ सोचेर के भन्यो भने अब मसँग जति पैसा आउँछ त्यो पैसा जति मैले उसलाई राख्न दिन्छु, हिसाब किताब उसैलाई छोडिदिन्छु। जब मैले यो विधि अपनाइसकेपछि हाम्रो पैसा बचत भयो। तपाईँ आफै विचार गर्नुहोस् त यो कसरी परिवर्तन भयो। किनकि जो मान्छेले लिने ठाउँ छ त्यसमा दिनेमा परिवर्तन गर्नुहोस् त, त्यसै चाहिँ कन्जुसै आउँछ र बचत हुन्छ। यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। र अब यसै गरी अर्को छ फेरि शून्य बजेट। अब यो शून्य बजेट के हो? यो शून्य बजेटको एउटा रोचक कहानी छ के। तपाईँको चाहिँ एकजना सानो बाबु चाहिँ स्कुल पढ्दै गरेको, उसले चाहिँ यति ट्यालेन्ट रहेछ कि ऊ आफू ट्यालेन्ट नभए पनि बिजनेस माइन्ड चाहिँ रहेछ है। कुरो के थियो, उसले चाहिँ आफ्नो स्कुलमा चाहिँ फर्स्ट हुने जुन विद्यार्थीहरूका चाहिँ त्यो तपाईँको क्लास अनुसार प्रत्येकका नोटहरू चाहिँ म एकछिन हेर्छु न भनेर ल्याउँदो रहेछ। ल्याइसकेपछि बुवाको मोबाइलबाट फोटो खिचेर त्यसलाई पिडिएफ बनाउँदो रहेछ। त्यो उसले जानेको रहेछ है, कहाँबाट सिकेको थियो थाहा भएन।
र उसले यसरी गर्दै गर्दै जाँदाखेरि त कुनै दिन एउटा यस्तो दिन आएछ कि जुन स्कुलका तिनका साथीहरू छन् ती साथीहरूले त्यही फर्स्ट जुन चाहिँ पहिलाको चाहिँ पिडिएफ उसले बनाएको थियो त्यही चिज पढिरहेका थिए र पैसा तिरिरहेका थिए। भनेपछि एउटा जिरो इन्भेस्टमा पनि आइडियाले कसरी पैसा कमाउन सकिन्छ यो कुरा पनि ख्याल गर्नुपर्ने विषय हो। र यति मात्रै होइन, अब यसै गरी अर्को कुरा के आउँछ भने सानो व्यवसाय कसरी सुरु हुन्छ। अब यो रमाइलो विषय फेरि। अब तपाईँले यसलाई चाहिँ धेरै उदाहरण लिनु पर्दैन। तपाईँले घरमा चाहिँ मानिलिउँ कुनै चाडबाडमा केही चिज बनाउनु भयो, पकौडा पकाउनु भयो। अब त्यो पकौडालाई के गर्नुभयो भने तपाईँले धेरै पर्दैन, 10वटा 20वटा जति पकौडा एउटा पेपरमा पोको पारेर तपाईँले स्कुल जाँदा लिएर जानुहोस्। टिफिन हुन्छ, टिफिनको समयमा के भन्नु भने आज नास्ता खान्छौ भने मैले त किनेर एक ठाउँमा लिएर आएको छु, यो चाहिँ तपाईँले खाने भए म दिन्छु नि भनेर भन्नुहोस्। त्यो उताको होटलको छोडेर तपाईँले ल्याएको खाना मन पराउँछ। र यसले के सिकाउँछ भने हामीले कुनै पनि चिज चाहिँ एउटा घरैबाट एउटा व्यावसायिक रूपमा गएर पनि पैसामा परिणत गर्न सक्छौँ, जसको लागि कुनै ठुलो लगानीको आवश्यकता पर्दैन। त्यसबाट पनि हामीले पैसा बनाउन सक्छौँ। यो कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। जहाँ चाहिँ पैसाको बोट छ त्यो बोटमा चाहिँ मलजल गरेर हुर्काउने तरिका छन्, यी तरिकाहरूलाई हामीले एउटा चाहिँ सही तरिकाले सदुपयोग गर्नुपर्ने हुन्छ। र अब यसै गरी फेरि अर्को छ, फेरि सिपले कसरी पैसा बनाउँछ। अब यसको बारेमा कुरा गर्नुपर्दा एउटा कुरा के कुरा ध्यान दिनु पर्यो भने जस्तो हाम्रो साइडमा होइन हामीले घरहरू बनाएका हुन्छौँ, वेल्डिङ गर्ने धेरै व्यक्तिहरू हुन्छन् होइन, ती जो काम गर्ने व्यक्ति छन् तिनीहरूलाई सोध्नुहोस् त तलब कति हुन्छ, महिनाको 30,000 40,000 त्यही होला। र तपाईँले अर्को एकजना कुनै व्यक्तिलाई स्पेसललाई सोध्नुहोस् त प्रोजेक्टमा के भन्छ, महिनाको 1 लाख 1.5 लाख खान्छु, 2 लाखसम्म खान्छु भन्छ। पेसा के थियो? दुइटैको एउटै थियो, तर के छ, कमाइमा फरक छ। यदि हामीले सिकेका यी सिपहरूलाई यदि राम्रोसँग अपग्रेड गरियो भने हामीले त्यही एउटा वेल्डिङ पेसा गरेको छु भनेर कहीँ चाहिँ 30,000 कमाउन सक्छौँ र कुनै ठाउँमा भने त्यही सिपलाई चाहिँ हामी 1 लाख 1.5 लाखको रूपमा चाहिँ मासिक इन्कमको रूपमा परिणत गर्न सक्छौँ। यसबाट के थाहा हुन्छ भने हाम्रा सिपहरूलाई चाहिँ यदि सही तरिकाले अपग्रेड गरियो भने तपाईँ जहाँ जुन क्षेत्रमा जेमा हुनुहुन्छ त्यो सिपलाई चाहिँ अलिकति अगाडि बढाउनु भयो भने तपाईँले राम्रो प्रगति गर्न सक्नुहुनेछ। अरू कहाँ के कमाऊँ भनेर धेरै चनाखो हुनु पनि पर्ने छैन। त्यही भएर आफूसँग जे छ त्यो चिजलाई अपग्रेड गर्न सिक्नुहोस्। र अब यसै गरी अर्को फेरि के छ भने फुटकर वस्तुको सामूहिक किनमेल। अब यसको एउटा घटना तपाईँलाई म बताउँछु। जस्तो चाहिँ एउटा गाउँ टोलमा चाहिँ बसेका व्यक्तिहरू जुन चाहिँ प्राय गरेर महिलामा बजारमा छ, तपाईँको चाहिँ जस्तो एउटै घरमा चाहिँ तपाईँको 5-6वटा परिवार गरेर एउटा साइडहरूमा चाहिँ धेरै घरहरू हुन्छ। ती घरहरूमा भाडामा बस्ने सबैले के भनेछन् भने हामी सबैले पैसा उठाउँ, सबैलाई आज के के चाहिएछ त्यो चिजको व्यवस्था गरौँ, किन्न पनि हामी दुईजना मात्रै जान्छौँ, गएर हामीले सबैको लागि तपाईँको लिस्ट अनुसार सम्पूर्ण कुरा किनेर लिएर आउँछौँ भनेर उनीहरू गए। र यही बानी विकास गर्दै उनीहरू एउटा सामूहिक तरिकाले किनमेल गर्न गए। जाँदाखेरि के भएछ भने उनीहरूले जुन महिनावारी खर्च गर्ने थियो नि त्यो रेटमा चाहिँ उनीहरूको त 20% बचतै भएछ। भनेपछि आफै हिसाब गर्नुहोस् न, ती सबैजना जाने भाडाका कुराहरू भए होइन, त्यसपछि त्यो पसलले दिने होलसेल डिस्काउन्टका कुराहरू भए, यी सम्पूर्ण कुरा, अनि रेगुलर ग्राहक भइसकेपछि अर्को डिस्काउन्टका कुराहरू, एउटा पसल सराबर भयो। त्यही भएर कहिल्यै पनि एउटा कुनै पनि खर्च यस्ता कुराहरू छन् भने ग्रुपिङका कुराहरू छ, एकैचोटि चाहिने चिज छ भने त्यसलाई ब्लकमा काम गर्न सक्नुहोस्, यहाँबाट पनि राम्रो पैसा बचत गर्न सकिन्छ। र अब यसै गरी अब अर्को के छ भने सामान्य गल्ती के हो। अब यस विषयमा चाहिँ म तपाईँलाई चाहिँ एउटा राम्रो कुरा भन्छु। जस्तो चाहिँ कुनै पनि एउटा घरमा चाहिँ उसको बच्चाले के भन्छ भने मलाई त यो मोबाइलले खासै काम भएन, मलाई काम चलेन, मलाई नयाँ मोबाइल चाहियो, मलाई स्ट्यान्डर्ड मोबाइल चाहियो, मलाई महँगो लेटेस्ट मोबाइल चाहियो। तर वास्तवमा उद्देश्य यो थिएन कि त्यो कुनै एउटा व्यावसायिक पर्पोज थिएन। उसले चाहिँ त्यो मोबाइल किन्नुको अर्थ के थियो भने त्यसबाट बनाएर भिडियो राम्रो बनाएर म चाहिँ युट्युब, फेसबुक, टिकटक केमा हो म त्यसमा हाल्छु भन्ने थियो। तर के भएछ भने उसले भिडियो त पहिल्यैदेखि बनाउँदै गयो।
तर कुरो के आयो भने उसले त्यो नयाँ मोबाइल लिएर आइसकेपछि उसले जुन बनाएर हालेको भिडियो थियो नि, त्यो भिडियोभन्दा पहिलाको पुरानो मोबाइलबाट खिचेका जुन भिडियोहरू थिए नि, ती भिडियोहरू नै भाइरल भइरहेका थिए। भनेपछि यहाँबाट के बुझ्न सकिन्छ भने हामीले जुन चाहिँ स्रोत साधनहरू यस्ता कुराहरू चाहिँ सम्पूर्ण कुरा जुटाएर मात्रै ठुलो अनौठो प्रगति गर्ने होइन के। कुनै पनि सामाजिक सञ्जाल अथवा यस्ता किसिमका प्रविधिका क्षेत्रहरूमा त्यो कन्टेन्टमा दम हुनैपर्छ, लास्टमा त्यसको क्वालिटी नै चाहिन्छ। जुन क्वालिटी भनेको जुन त्यो भिडियोमा देख्नुपर्ने र बोल्नुपर्ने कुराहरू चाहिँ जुन भावहरू थिए त्यो भाव चाहिँ पहिल्यैको मोबाइलमा राम्रो थियो। यो त के थियो भने एउटा देख्दाखेरि नजरको लागि आकर्षक बिन्दु मात्रै थियो। त्यही भएर जुन चाहिँ अनावश्यक चाहिँ खर्चका कुराहरू छन् नि, यस्ता कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। र अब यसै गरी अर्को विषय के छ भने शिक्षामा लगानी। अब यो शिक्षामा लगानी भन्ने कुरामा के आउँछ भने हामी जस्तो चाहिँ एउटा एजेड उमेर भइसकेकाले यो प्राय गरेर बुझ्ने गर्दछन्, जस्तो बाबुआमाहरूले बुझ्ने गर्छन्। उनीहरूले चाहिँ काम गर्दा गर्दै जीवनमा धेरै पटक धेरै ठाउँ काम गरिरहेका हुन्छन्। कतिपय ठाउँमा के हुन्छ भने म्यानेजरको काम गरिरहेका हुन्छन्, तर पोस्ट चाहिँ लिडर सराबरै हुन्छ, लेबर सराबरै हुन्छ। त्यति बेला उनीहरू किन त्यो म्यानेजरमा जान सक्दैनन् भन्ने क्षमता भएर पनि उनीहरूसँग शिक्षाको कमी हुन्छ। यो कुरा हामीले जान्नुपर्ने कुरा हो। त्यही भएर म यदि भोलि बिहान कुनै पनि एउटा स्किलमा अथवा कुनै पनि काममा निपुण भएँ भने शिक्षाले मेरो चाहिँ जुन प्रगति र पोस्टको लागि कहिले पनि नरोकोस्, म त्यहाँभन्दा अगाडि बढ्नको लागि बाधा नबढोस्। यो कुरा प्राय गरेर बाबुआमाले बुझिरहेका हुन्छन्। त्यही भएर आफ्ना छोराछोरीहरूलाई चाहिँ शिक्षाको महत्त्व के हो र यसलाई चाहिँ कुन तरिकाले अगाडि बढाइयो भने र यसले चाहिँ भोलि बिहान कस्तो प्रगति गर्ने अवसर मिल्नेछ, त्यो कुरा उसले बुझेको कुरा भएको भएर त्यसैले त पछि धेरै दुःख पाइन्छ, अहिले नै कमाउने बाटो बनाउनु पर्छ, सोचेर अगाडि बढ, राम्रोसँग पढ भनेर बाबुआमाले भन्ने गर्दछन्। यो कुरा किनकि उनीहरूको अनुभव बोलिरहेको हुन्छ। र अब यसै गरी अर्को कुरा आउँदैछ बचत समूह। अब यो बचत समूहको बारेमा चाहिँ के हुन्छ भने जस्तो चाहिँ तपाईँहरू लगभग 20 जनाको एउटा समूह छ, 20 जनाको समूहले तपाईँहरूले चाहिँ एउटाले 1.5 लाखको दरले पैसा उठाउनु भयो। उठाइसकेपछि तपाईँले एउटा कोष खडा गर्नुभयो, सान्दर्भिक तरिकाले जानुभयो र 30 लाख पैसा तपाईँले बनाउनु भयो। बनाइसकेपछि अब त्यो 30 लाख पैसालाई तपाईँले के गर्नुभयो भने एउटा राम्रो सपिङ बनाउनु भयो, सपिङ मल सुरु गर्नुभयो, सानो खालको मिनी। अनि त्यसपछि के भयो भने तपाईँहरूको घरमा जो जसलाई इच्छा छ 30जनाले 30वटा चाहिँ चिजहरू बेच्ने त्यही एकै ठाउँ राख्नुभयो र तपाईँहरूकै पसल छ, तपाईँहरूकै लगानी छ र तपाईँहरूकै आफ्नै गरिखाने बाटो छ। अब के भयो, मेरो पैसाभन्दा यसको बढ्यो, यसको भन्दा यसको बढ्यो, यसको बढी व्यापार भयो भने व्यापारमा छटपटिया छ, झन् कम्पिटिसन भयो, क्वालिटीमा वृद्धि हुँदै गयो र यो गर्दै गइसकेपछि त्यसले चाहिँ पछि ठुलो सपिङ मलकै रूपमा चाहिँ परिणत भयो। भन्न खोजेको देखेर पनि सङ्घर्ष गर्न सिकाउँछ, बचतले फेरि बाटो देखाउँछ र आइडियाले गर्दाखेरि अपग्रेड हुँदै जान्छ। यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्यो भने अवश्य पनि सानोतिनो कमाइबाट पनि अथवा सानोतिनो बचतबाट एउटा राम्रो चाहिँ सामूहिक बचतले पनि राम्रो इन्कम गर्न सक्छौँ, जुन चाहिँ सबैको लागि फलदायी हुनेछ। र यसै गरी अर्को कुरा के आउँछ भने दोस्रो हातको सामान। अब यसमा चाहिँ मैले सामान्य छोटो मात्रै कुरा गर्छु, के भने मोटरसाइकल थियो, मैले त्यसबाट 10,000 कमाएँ। क्यामेरा थियो दाईको फालेको, त्यसलाई चाहिँ यताउता बनाएर मैले 5,000 कमाएँ। अनि घरमा फालिएको एउटा फर्निचर डेन्टिङ पेन्टिङ गरेँ, यताउता गरिसकेपछि फेरि त्यसलाई बेचेको, त्यसमा त झन् 12,000 कमाएँ। कहाँबाट कमाएँ? फेसबुक मार्केट प्लेसबाट कमाएँ। भनेपछि तपाईँले यस्ता चाहिँ मार्केटमा भएका फ्लिप गरेर ती मार्केटमा भएका चिजवस्तुहरूलाई थप अपग्रेड गरेर फ्लिप गरेर पनि पैसामा परिणत हुन सक्नुहुन्छ, जुन चाहिँ एउटा व्यवसायमा चाहिँ कमाउने माध्यम पनि बन्नेछ। ओके, अब यसै गरी अर्को छ फेरि ऊर्जा बचत। ओके, अब ऊर्जा बचतमा है यसमा के हुन्छ भने जस्तो तपाईँले चाहिँ धारो खोलेर कपडा धुँदाखेरि के हुन्छ हैन, अनि त्यसपछि झ्याल खोलेर कोठा बस्नु र बत्ती बाल्दा के फरक पर्छ। जुन धारो खोल्दाखेरि तपाईँले त्यसलाई चेन्ज गरेर बाटामा जानुभयो, लाइट बाल्ने ठाउँमा झ्याल खोल्नुभयो। यो कुरा ध्यान दिनुपर्ने कुरा हो। यति मात्रै होइन कि तपाईँको चाहिँ घरको आँगनमा बचेको ठाउँमा गमलामा सब्जी लाउनु भयो, के परिवर्तन भयो? छतको खाली ठाउँमा चाहिँ फेरि तपाईँले कुनै सब्जी रोप्नुभयो र त्यसलाई खानुभयो भने के फाइदा भयो? तपाईँले यी प्रोसेसहरू मात्रै साँच्चै सही ध्यान दिएर गर्नुहुन्छ भने तपाईँले 10% मासिक खर्च नै बचत गर्नुहुन्छ। के यो कमाई होइन र? यस्ता किसिमका पैसा हामीले देख्दैनौँ। त्यसैले त यस्ता किसिमका कुराहरूले गर्दा हाम्रो चाहिँ कमाइमा धमिरो लगाउने गर्दछ। हो, सकिन्छ, सम्पूर्ण छ, पैसै बढी भएको छ भने त त्यो केही भन्नु छैन। ओके, यसै गरी अर्को के छ भने सामूहिक यात्रा। हेर्नुहोस् है, अब यो सामूहिक यात्रामा म के भन्छु भने जस्तो तपाईँको यो केसँग सम्बन्धित छ भने एउटा कुनै पनि ठुलो कम्पनीमा काम गर्न जाने एकै ठाउँका हामी 5जना थियौँ। 5जना जो हामीले चाहिँ एउटा कार लिएर जाने चलन थियो, सबैले एकैटा कार लिएर जान्थ्यौँ। तर एक दिन सोच के आयो भने कार लिएर जानेले अब हामी सबै एकै ठाउँतिरका एउटै टोलका छौँ, सबैभन्दा लास्टमा जो छ ऊ व्यक्तिले चाहिँ कार लिएर आउने, त्यसको तेल खर्च पनि म्यानेज गरौँला, अनि यो एक्लै ड्राइभिङ गरेर यो निदाउन भन्दा बरु सबै त्यही कारमा हाँस्दै जाउँ अनि एकैचोटि छुट्टी हुन्छ, फर्केर आउँ। यति मात्र के भनेको थियो, त्यो कुराले अगाडिको प्रोसेस लियो। लिइसकेपछि उनीहरू जब यो विधि अप्नाएर जान थाले, गइसकेपछि उता ती अरू गाडीहरूका पनि ती कुराहरूका खर्चका पनि बचत, तेलको पनि बचत, अनि त्यसपछि जाँदाखेरि निदाउने समस्याका कुराहरू, ती सम्पूर्ण कुराहरूमा बचत भयो। उनीहरूको आम्दानीमा थप ठेवा मिल्यो। त्यही भएर ख्याल गर्नुपर्छ, जहाँ जुन ठाउँमा जस्तो ठाउँमा चाहिँ हामीले बचत गर्न सक्छौँ ती ठाउँमा हामी आफै चनाखो बन्नुपर्छ, जहाँ अदृश्य रूपमा चाहिँ हाम्रो कमाइ चाहिँ लस भइरहेको हुन्छ। र त्यही कुरालाई चाहिँ सही एउटा व्यापारिक मोडलमा लिएर अहिले तपाईँले देख्नुहुन्छ नि, जुन चाहिँ नेपालमै पठाओ भन्ने छन्, यी चिजहरू यसैबाट जन्मिएका थिए। ओके, अब यसै गरी अर्को छ फेरि अनलाइन भ्रम। अब यो अनलाइन भ्रमको बारेमा चाहिँ म तपाईँलाई एउटा राम्रो कुरा फेरि सुनाउँछु है त। यसमा के थियो भने एकजना व्यक्तिले चाहिँ होइन अनलाइनमा काम गर्नको लागि, पैसा कमाउनको लागि उसले चाहिँ काम सुरु गर्यो, गर्दै गर्दै गयो, जुनसुकै डिजिटल मिडिया सम्बन्धी काम सुरु गर्दै गयो, गर्दा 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 एक वर्ष भयो, कमाइ पनि भएन, प्रगति पनि भएन, मेसो आएन। अनि त्यसपछि त्यही सेम काम सँगै साथी गरेको अर्को साथीले के गरेछ भने 6 महिना ट्रेनिङ गरेछ अनि फेरि 6 महिना काम गरे, ती दुईटा एकै ठाउँ भेट भए। अब कुरा के भयो भने तिनको जुन चाहिँ बिजनेस पर्पोज एउटै थियो, त्यसमा चाहिँ के डिफ्रेन्ट देखियो भने यो 6 महिना जो चाहिँ ट्रेनिङ लिएर गरेको व्यक्ति थियो त्यो व्यक्तिले यतातिर राम्रो इन्कम गर्यो, उसले चाहिँ लाख 2 लाख पैसा कमाउन थालिसक्यो। यताको मान्छेले फेरि अब फेरि म 6 महिना सिक्छु भनेर फेरि 50-60 हजार पैसा खोज्दैछ। भनेपछि कुनै पनि काम थालनी गर्नुभन्दा पहिला त्यसमा चाहिने सिप, स्किल, ज्ञान के छ त्यो कुराले सही तरिकाले प्रयोग गरौँ, हैन, सही तरिकाले म्यानेज गरौँ, सफलता हाम्रो दास बन्ने नै छ र हामी अवश्य पनि अगाडि बढ्नेछौँ। यो कुरा चाहिँ बेलैमा ख्याल गर्नुपर्ने हुन्छ र धेरैले यसै गरी समय फालिरहेका छन्। र अब यसै गरी अर्को छ फेरि अनावश्यक खर्च कसरी बढ्छ। अब यसको यो अनावश्यक खर्चको बारेमा चाहिँ म तपाईँलाई एउटा फेरि अर्को राम्रो व्यावहारिक उदाहरण आयो है, किनकि आजका विषयहरू सम्पूर्ण उदाहरणमा आधारित छन्। र जस्तो तपाईँले एक महिनासम्म तपाईँहरू कुनै कपाल बस्नुहुन्छ भने तपाईँहरूले चाहिँ एक महिनासम्म कन्टिन्यू तपाईँले बाहिरबाट खाना अर्डर गरेर प्याकिङ खाना खान थाल्नुहोस् है। अनि त्यसपछि अर्को महिना के गर्नुहोस् भने जुन बचेको अरूसँग गफ गर्ने समय छ त्यो समयलाई मिलाएर तपाईँले आफै पकाएर खानुहोस्, दुइटैका बिल राख्नुहोस् र दुईजनै बसेर मजाले हेर्नुहोस्। हेरिसकेपछि तपाईँले यदि केही अन्तर पाउनु भएन अथवा त्यसमा चाहिँ यसमा चाहिँ जुन पकाएर खाँदा जुन बचत थियो र त्यसमा जुन एक्टिभिटी थियो, तपाईँको शरीरका एक्सर्साइजका कुराहरू, फ्रेसका कुराहरू, मार्केट रिसर्चका कुराहरू, सम्पूर्ण कुरा यता अर्कोतिरबाट ज्ञान आइरहेको छ, यतातिरबाट पैसा बचत भइरहेको छ। त्यही भएर तपाईँले यो कुरालाई सहज रूपमा चाहिँ स्वीकार्न सक्नुहुन्छ। यदि यसरी फजुल खर्च भइरहेको छ भने अबदेखि हिसाब गर्न सुरु गर्नुहोस्, अवश्य पनि तपाईँको बचतमा सुधार आउनेछ। र अब यसै गरी अर्को छ, बचत कसरी गर्न जान्नुपर्छ। यसको बारेमा म तपाईँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिलो कुरा त मेहनतले मात्रै पैसा आउनेछ भन्ने कुरा पनि विचार गर्नुहोस्, किनकि बुद्धि र योजना बिना त्यो टिक्दैन। र अर्को कुरा के छ भने जस्तो चाहिँ सानो बचतको कुराहरू र समयका कुराहरू हेर्नुहुन्छ भने जस्तो चाहिँ तपाईँले 15 किलोमिटर यात्रा गर्दाखेरि 50 रुपियाँ भाडा तिर्नु पर्थ्यो र तपाईँ यदि त्यो 50 रुपियाँ बचाउनको लागि हिँड्नुभयो भने कति समय लाग्छ र त्यही समय जुन हिँड्न लागेको समय थियो त्यो समयमा यदि तपाईँले काम गर्नुभयो भने 1000 रुपियाँ कमाउनुहुन्छ। भनेपछि कुन बेला कस्तो निर्णय लिने र कति बेला कुन निर्णयले कस्तो फाइदा गर्छ यसमा हामी चनाखो हुनुपर्छ। यही नै हाम्रो बुद्धिले पैसा कमाउने तरिका हो। र धेरै व्यक्तिहरूले यस्ता विभिन्न किसिमका आइडियाहरू लगाएर, यस्ता विभिन्न किसिमका उदाहरणहरूबाट त्यही उदाहरणमा चाहिँ आफूले पाइला टेकेर आफ्नो प्रगति गरिरहेका छन्। आजको यस भिडियोमा वास्तवमा के हो भने तपाईँले एउटा पैसाको बोट कसरी बनाउने, त्यो कहाँबाट उम्रिन्छ, कुन समस्याले के लिएर आउँछ र त्यसका सम्भावित क्षेत्रहरू के हुन् र त्यसलाई चाहिँ कुन ठाउँमा रोप्यो भने कस्तो फल पाइन्छ, यो विषयमा तपाईँलाई जानकारी गराइएको थियो। र तपाईँले आँटेका सोचेका सम्पूर्ण कुराहरू पुरा होस् भन्दै यस भिडियोबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।